सुशीलाजीले चाहिँ हामीलाई के भ्रममा पार्नु भएको हो? यो सरकारले के काम गरेको छ?
यिनीहरूलाई कहाँ कहाँ घिसार्नु पर्ने हो हामी घिसार्छु। त्यसको सुरुवात आज भएको छ। हामी यी दलाल र भ्रष्टहरूलाई लखेट्यौँ, फेरि नयाँ दलाल र भ्रष्टहरूले सत्ता कब्जा गरे, हाइज्याक गरे, जेन्जीको रगतमाथि यिनीहरूले होली खेले, त्यसको परिणाम यिनीहरूले भोग्नु पर्नेछ।
केपी शर्मा ओली जसरी भागेका थिए, अब सुशीला कार्कीको दिन आजबाट सुरु भएको छ र म आजै भन्न चाहन्छु, तपाईहरुले त्यो बालुवाटार र सिंहदरबार खाली गर्नु भएन भने मुलुक एउटा ठुलो द्वन्द्वमा जान सक्छ र त्यसले कति मान्छे बजाडिन्छन् भन्ने कुरा हेक्का रहोस्।
यो सरकारले के गर्यो, यो सरकारले के गर्यो, यो सरकारले काम गर्यो भन्नेहरू, यो सरकारले केही पनि काम गरेको छैन। 3.5 लाख भन्दा धेरै भुटानी शरणार्थीहरूलाई किनेर नेपाल भिर्त्याउने काम गरेको छ। घाइतेहरूलाई चाहिँ विदेशमा फ्री टिकट, फ्री भिसा बनाउने अनि भुटानी शरणार्थीहरूलाई नेपाल भिर्त्याएर यो देशको अस्तित्व समाप्त गर्न खोजेको छ, यो देशको अस्तित्व मेटाउन खोजेको छ। त्यस कारणले म धेरै भूमिका नमानिकन म भन्न चाहन्छु, तपाईँहरूले भाग्नलाई तपाईँहरूका समेत सुरक्षा समेत तपाईँहरू के के तयार गर्नुपर्ने हो गरे हुन्छ भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
केपी शर्मा ओली र रमेश लेखकहरूले आफ्नो सत्ता जोगाउनको लागि जसरी नियतता आफ्ना युवाहरूलाई गोली प्रहार गरेर हत्या गरेका थिए, त्यसै गरी सुशीला कार्की र ओमप्रकाश अर्यालले सत्ता कु गर्दै तिनै युवाको रगत पिएर आज सत्तालाई अपहरण गरेको, विद्रोहलाई अपहरण गरेको सयौं दिन पुगेको छ र हामी त्यही सयौं दिन पुगेको अवसरमा फेरि भन्दैछौँ, यो जेन्जी विद्रोहलाई अपहरण गर्न पाइँदैन। यस क्रममा उठेका मुद्दाहरूलाई संस्थागत नगरेसम्म यो राष्ट्र अब अगाडि बढ्न सक्दैन। भाद्र 23 गते भन्दा पनि अझै सशक्त र गर्विलो दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा दर्ज हुनेछ र यो एउटा ऐतिहासिक क्षणको साक्षी बन्नुहुने यहाँ भौतिक रूपमा उपस्थित सबै साथीहरू र विभिन्न माध्यमद्वारा विश्वभरि नै हेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। जसरी नेपालको नवोदित पुस्ताले भाद्र 23 र 24 गते यो राष्ट्रमा तस्करी तन्त्र चल्दैन, यो राष्ट्रमा राजनीतिक स्थायित्व चाहिन्छ, यो देशका नागरिकहरू सुशासनमा बाँच्न पाउनुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यो लडाइँको क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 2200-2300 साथीहरू अङ्गभङ्ग हुनुहुन्छ। हामी फेरि पनि आज विद्रोहको ऐलान गर्दैछौँ। ती साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जसरी आज यो सरकार बनेको 100 दिन पुगेको छ, केपी शर्मा ओली र रमेश लेखकहरूले आफ्नो सत्ता जोगाउनको लागि जसरी नियतता आफ्ना युवाहरूलाई गोली प्रहार गरेर हत्या गरेका थिए, त्यसै गरी सुशीला कार्की र ओमप्रकाश अर्यालले सत्ता कु गर्दै तिनै युवाको रगत पिएर आज सत्तालाई अपहरण गरेको, विद्रोहलाई अपहरण गरेको सयौं दिन पुगेको छ र हामी त्यही सयौं दिन पुगेको अवसरमा फेरि भन्दैछौँ, यो जेन्जी विद्रोहलाई अपहरण गर्न पाइँदैन। यस क्रममा उठेका मुद्दाहरूलाई संस्थागत नगरेसम्म यो राष्ट्र अब अगाडि बढ्न सक्दैन। र फेरि पनि केपी शर्मा ओली जसरी भागेका थिए, अब सुशीला कार्कीको दिन आजबाट सुरु भएको छ र म आजै भन्न चाहन्छु, तपाईहरुले त्यो बालुवाटार र सिंहदरबार खाली गर्नु भएन भने मुलुक एउटा ठुलो द्वन्द्वमा जान सक्छ र त्यसले कति मान्छे बजाडिन्छन् भन्ने कुरा हेक्का रहोस्। म यहीँबाट चेतावनी दिन चाहन्छु। जुन जेन्जी विद्रोहका क्रममा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जो फुकुवा भयो, त्यस पश्चात प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर हुनुपर्छ र 3 दशकसम्म यो राष्ट्रलाई लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ र लुटिएको राष्ट्रियकरण गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। यी मुद्दाहरू यथावत छन्। आज यो सुशीला कार्कीको गिरोहले थप यो राष्ट्रलाई चाहिँ द्वन्द्वतर्फ लिइरहेको छ र यसको रिप्लेस हुनुपर्छ, सर्वपक्षीय सरकार निर्माण गर्नुपर्छ। त्यही सरकारले यो राष्ट्रमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक सङ्कटबाट मोचन गर्नेछ। त्यसैका लागि यो पुस्ताले आह्वान गरेको विद्रोहलाई साथ दिन सबै एकताबद्ध भएर अगाडि बढ्न म सबै देशवासीलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
20 वर्षपछि चाहिँ यो आन्दोलनको मर्म पुरा गर्ने, 20 वर्षपछि गर्ने यदि हो भने ल, नत्र भने आन्दोलनको माग आन्दोलनको सरकारले नै पुरा गर्नुपर्छ। निर्वाचनमा जाऊ भन्न पाइयो? निर्वाचनको लागि मात्र यो आन्दोलन थिएन। सेप्टेम्बर 8 र 9 तारिकमा चाहिँ जनताको मुखबाट चाहिँ 84को चुनाव 82मा सार्नलाई भनेर कतैबाट पनि मैले त्यो नारा चाहिँ सुनेको थिइनँ। भनेपछि सुशीलाजीले चाहिँ हामीलाई के भ्रममा पार्नु भएको हो? यो सरकारले के काम गरेको छ? मैले खासै कुनै भनौँ न देशलाई राजनीतिक निकास दिने खालको कुनै पनि काम देखिँदैन। देशलाई यदि राजनीतिक निकास नदिने हो भने पात्र त्यही राखी सिस्टम त्यही राखी अनि फेरि निर्वाचन गर्ने हो भने देशले राजनीतिक निकास पाउला त? अनि सुशीला कार्कीज्यू किन चुनावको रट लाउनुहुन्छ? एउटा कालेलाई हटाएर 6 महिनापछि त्यही काले फेरि फिर्ता ल्याउनलाई नै हो त? यत्रो ज्यानको ज्यान गुमेको, सिंहदरबार जलेको, सर्वोच्च जलेको, न्यायालय जलेको त्यसैको लागि थियो त? होइन होला त्यो चाहिँ है। त्यो कारणले उहाँले हामीले एकदम सरल ढङ्गमा, एकदम सोझो ढङ्गमा चाहिँ आफ्नो कुरा राख्दाखेरि सिंहदरबार जानै प्रतिबन्ध लाउनु भयो। अब अस्ति तपाईँको 24 गते भएको चाहिँ तपाईँको हामी चाहिँ यसलाई ललिपप सम्झौता भन्छौँ। हामीले ललिपपै सरकारलाई फिर्ता गरेर विरोध पनि गरेका थियौँ। किन भन्दाखेरि सर्वपक्षीय सम्झौता गर्नुपर्ने थियो, त्यहाँ दलहरूलाई पनि कन्फिडेन्समा ल्याउनु पर्ने थियो। होला मेरो व्यक्तिगत वितृष्णा होला दल, यी पुराना दलहरूमा, यी पुराना दलका चाहिँ ठुला ठुला पात्रहरूमा डेफिनेटली छ, नभएको होइन। तर एउटा कुरा के पनि मान्नुपर्छ भन्दाखेरि शीर्ष 3 स्थानमा आखिरमा आउने यी दल नै हुन्। आउने मलाई आयोस् भन्ने त मन छैन, तर हामीले भनौँ न मलाई मन छैन भन्दैमा मैले सत्य कुरा त मैले यो फेर्न सक्दिनँ। तिनै आउँछन्, तिनै आउँछन्, सङ्गठन बलियो छ। अनि हामीले चाहिँ दल खोलेर निर्वाचनमा गएर अनि बल्ल तल्ल 5 कि 10 सिट जितेर अनि प्रतिनिधि सभामा गएर अनि टेबल ठटाएर अनि 20 वर्षपछि चाहिँ यो आन्दोलनको मर्म पुरा गर्ने, 20 वर्षपछि गर्ने यदि हो भने ल, नत्र भने आन्दोलनको माग आन्दोलनको सरकारले नै पुरा गर्नुपर्छ। निर्वाचनमा जाऊ भन्न पाइयो?
सिंहदरबारको अन्धकार रातमा जेन्जी सम्झौताको नाममा जेन्जी आन्दोलनको रापलाई, यो परिवर्तनको म्यान्डेटलाई, यो भावनालाई, यो युवाको विद्रोहलाई लत्याउने र हामी हाम्रा आवाजहरूलाई दबाउने जुन प्रयत्न गरियो, हामीले त्यही दिनबाटै हामीले विद्रोहको घोषणा गरिसकेका थियौँ। र आज हामी यो जसरी हामी यो देशको परिवर्तनका खातिर, यो देशको भ्रष्टाचारका खातिर, यो देशमा भइरहेको अन्यायका खातिर र युवाहरूलाई सम्मान अवसर हुनुपर्छ भनेर जसरी हामी युद्धमा होमिएका थियौँ, हाम्रा दाजुभाइहरूले जसरी ज्यानको आहुति दिनुभएको थियो र त्यो जगमा, त्यो बलिदानमा, त्यो रगतमा सुशीला कार्की र ओमप्रकाश अर्यालहरू जसरी आज सरकारमा गए र हाम्रा कुनै पनि मागहरू पुरा भएनन्। चुनावका नाममा, निर्वाचनका नाममा हाम्रा मुद्दाहरूलाई, हाम्रा एजेन्डाहरूलाई र हाम्रा बलिदानलाई चुनावमा परिणत गरियो। त्यसका विरुद्धमा र त्यो देशको वास्तविक रूपान्तरण अब जेन्जीहरूले गर्दछन् र त्यसको लागि आज हामी एकताबद्ध भएर भोलिका दिनबाट यो विदेशीको सरकारलाई, यो दलाल र बिचौलियाको सरकारलाई हामी फेरि घुँडा टेकाउनका निमित्त वास्तविक जेन्जीको सरकार, यो देशको सरकार र हामी नेपाली जनताको सरकार बनाउनका लागि फेरि पनि हामी आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरूमा एकताबद्ध भएर तपाईँहरूमाझ आइसकेका छौँ। त्यसैले आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आन्दोलन, हाम्रा मुद्दाहरू कुनै पनि पुरा भएका छैनन्। हामी जसरी भाद्र 23 र 24 गते जुन मुद्दा र जुन मागका साथ सडकमा आएका थियौँ, आज ती एका दुई पुरा भएका छैनन्। त्यसैले हाम्रो आन्दोलनलाई, हाम्रा मागहरूलाई पुरा गर्नका लागि हाम्रा 77बाट 2जना थपिएर 78 भइसक्नु भएको छ। उहाँहरूको त्यो बलिदानलाई, उहाँहरूको रगतलाई, उहाँको त्यो ज्यानको आहुतिलाई पुरा गर्नका लागि हामी जीवित भएकाहरू बरु हामी 79 80 बन्न तयार छौँ, तर यो मागलाई, यो युवाको आवाजलाई हामी मर्न दिँदैनौँ। त्यसका लागि हामी एकताबद्ध ढङ्गले अगाडि बढ्न गइरहेका छौँ। आज यो देशमा तपाईँहरूलाई थाहा छ, भुटानी, रोहिङ्ग्या भुटानी शरणार्थीहरू आज लाखौँको सङ्ख्यामा हाम्रा नाकाहरूबाट नेपाल आइरहेका छन्। यो देशको सार्वभौम सत्ता, यो देशको शान्ति सुरक्षामा खलल भइरहेको छ। तर देशको शान्ति सुरक्षाको नाममा बनेको जेन्जी विद्रोहको नाममा बनेको सरकारले आज ती कुरा नजरअन्दाज गरेर राज्य दोहनमा, सत्ता दोहनमा लिप्त भइरहेको छ र त्यसका लागि हामी सरकारलाई चुनौती दिन चाहन्छौँ। यदि यो देशको शान्ति सुरक्षा र नाकामा ती रहेका भुटानी शरणार्थी रोक्न सकिँदैन भने हामी जेन्जीहरू जान तयार छौँ। त्यसको जिम्मा सरकारले लिनुपर्दछ भन्ने कुरा राख्दै र सम्पूर्ण जेन्जी साथीहरू, युवा साथीहरू, तपाईँहरू युवा त्यो बहानामा विचलित नभएर हाम्रा मुद्दाहरू कुनै पनि पुरा भएका छैनन्, हामी जीवित रहेकाहरू अगाडि बढ्नै पर्छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तिमी के को लागि आएको थियौ? के गर्यौ? देशले राजनीतिक निकास पायो, देशले 5 वर्ष स्थिर सरकार पायो, विदेशमा भएका नेपाली नागरिकता भएका राज्यको कमजोरीको कारण देशमा रोजगारी नपाएर विदेश पलायन हुनु परेका, तातो घाममा पसिना चुहाउँदै काम गर्नु परेका दाजुभाइ दिदीबहिनी के उहाँले मतदान गर्ने अधिकार छैन? अनि यी यथावत माग, 5 वर्ष स्थिर सरकारका कुरा, भ्रष्टाचारको चाहिँ तपाईँको छानबिनको कुरा, भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाहीको कुरा के पुरा गर्नुभयो? अनि हामी यो सरकारलाई चाहिँ ओहो सुशीलाजी वाह त्यो भन्ने के गर्नुभयो भने केही गर्नुभएको छैन। यस्तो यहाँ समस्या के भयो भन्दाखेरि हामीले कहिले पनि राम्रो सरकारै देखेका छैनौँ कि। यदि पहिला चाहिँ हामीले यदि राम्रो सरकार देखेको छौँ भने ओहो सुशीलाजीले त केही कामै गर्नुभएको रहेछ भने हामी बकाइदा भन्न सक्थ्यौँ। तर आजसम्म इक्जाम्पलै छैन, आजसम्म उदाहरणीय सरकारै देखेनौँ। त्यो कारणले हामीलाई सायद छुट्याउन गाह्रो भइरहेछ कि यो कामचोर सरकार हो, केही काम नगर्ने सरकार हो, कि प्रधानमन्त्री खानालाई मात्र प्रधानमन्त्री हुनुभएको त तपाईँ जेन्जीले बनाएको त होइन। किनभने हामी त सबै यहीँ छौँ, हामी त भनौँ न तपाईँले गरेका कुराहरू चित्त नबुझेरै यहाँ छौँ। तपाईँलाई कसले बनायो? कसको छातीमा चढेर तपाईँ प्रधानमन्त्री हुनुभएको? देशलाई निकास दिनुहुन्न? देशलाई स्थिरता दिनु हुँदैन? यी कुराहरू जुन 8 तारिकमा जुन अवस्था थियो त्यसपछि विध्वंस भयो, आज पनि त्यही अवस्था छ। अझ भनौँ त्योभन्दा पनि अझै गम्भीर अवस्था छ। रोहिङ्ग्या शरणार्थीहरू देशमा छिरिसके। यो शान्ति सुरक्षाको लागि तपाईँले के गर्नु भइरहेको छ? कामै नगर्ने, जनतालाई थाङ्नामा सुताउन खोज्ने, यो चाहिँ भएन। अब हामी चाहिँ यो आन्दोलन किन गर्दैछौँ भन्ने कुरा चाहिँ भनौँ न यो सब नागरिकले चाहिँ जान्नु जरुरी छ। त्यही भएर अब जेन्जीको माग के हो अथवा आन्दोलनको माग के हो भनेर सोध्नु भइरहेको छ। आज आन्दोलनको माग के हो, जनताले के चाहेका थिए भन्ने कुरा चाहिँ हामीले संयुक्त जेन्जीले चाहिँ बनाएको यो एजेन्डाहरू मार्फत तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। प्रधानमन्त्री सुशीला कार्कीलाई भ्रष्टाचारीमाथि अनुसन्धान अघि बढाउन अख्तियार प्रहरी र सरकारी संयन्त्रलाई निष्पक्ष रूपमा काम गर्न निर्देशन दिन वा मन्त्री परिषद निर्णय मार्फत सुशासनको सुरुवात गर्न कुन कानुनले रोकेको छ? उत्तर स्पष्ट छ, कुनै कानुनले उहाँलाई रोकेको होइन। हामीले माग गरेको कुरा स्पष्ट छ, सुशासन र आर्थिक समृद्धि। तर सरकार निर्लज्ज बन्दै गएको छ। धमाधम सेटिङमा नियुक्ति भइरहेका छन्। आलोचकप्रति दमन बढ्दै गएको छ र आफ्ना लागि कानुन तथा अरूका लागि दमनको नीति लिएको छ। यी कारण आज जनतामा राज्यप्रतिको भरोसा तीव्र रूपमा कमजोर हुँदै गएको छ। 23 भाद्रमा सडकमा गुन्जिएका नाराहरू र 24 मङ्सिरमा सिंहदरबारभित्र भएको हस्ताक्षर बीच गहिरो विरोधाभास देखिएको छ। आन्दोलनकारीलाई निर्वाचनको पाठ पढाउनेहरू आफ्नै आन्दोलनको दबावमा सत्तामा पुगेका छन्। यो कुरा सरकारले बिर्सनु भएन। अब गम्भीर प्रश्न उठ्छ, के जेन्जीहरूले उठाएका माग पूरा गर्न नयाँ दल खोलेर प्रतिनिधि सभा निर्वाचनमा 2/3 सिट लिएर नै जानुपर्ने हो? के भ्रष्टाचारमाथि कारबाही, सुशासनको थालनी, जवाफदेहिता र दण्डहीनताको अन्त्य संविधान संशोधन नगरी सम्भव छैन? कुनै कुनै कुराहरूमा ती काम पनि भएका छैनन्। आखिर किन जल्यो देश? किन 76 जनाले छातीमा गोली खानु पर्यो? यी प्रश्नको उत्तर अहिले खोज्ने कि पछि? यसको उत्तर तिनै जेन्जीको रगतहरूको तिनै जेन्जीको रगतको बलिदानमा कुर्सीमा बसिरहेकाहरूले दिनुपर्छ कि फेरि सबै दोष पुराना दलतिर देखाएर उम्किने खोज्ने? जेन्जी आन्दोलन कुनै व्यक्तिको ब्रान्ड होइन, कुनै नेताको सिडी होइन। यो पुस्तागत आक्रोश, असन्तुष्टि र परिवर्तनको आकांक्षा हो। त्यसैले आन्दोलनप्रति प्रतिबद्धता सबै जेन्जीहरूले गम्भीर प्रश्न गर्नुपर्छ। हाम्रो आन्दोलनमाथि टेकेर को अग्लो हुन खोज्दैछ? शहीदको नाममा कसले आफ्नो स्वार्थका लागि प्रयोग गर्दैछ? आन्दोलनको मर्म बोकेको को हो र खोक्रो प्रतिनिधित्व गर्ने को? यदि यी प्रश्न समयमै सोधिएनन् भने जेन्जी आन्दोलन पनि विगत धेरै आन्दोलन जस्तै सत्ताको बार्गेनिङ टुल बन्न सक्छ। आजसम्म छ। मुख्य मुद्दा भ्रष्टाचार, कुशासन, नातावाद र कृपावाद विरुद्धको थियो। तर आज सुशासनको मुद्दामा बनेको यो सरकार राजनीतिक रूपमा मात्र होइन, नातावाद र कृपावादको गम्भीर विवादमा समेत तानिएको छ। स्वकीय सचिव प्रकरणदेखि लिएर महान्यायाधिवक्ताले आफ्नै छोरीलाई जोगाएको भनिएको डिम्ब तस्करी प्रकरणसम्म, राजदूत फिर्तामा अदालतको अवहेलना, मन्त्री चयनमा स्वार्थ समूहको खुल्ला हस्तक्षेप, प्रधानमन्त्री आफैले सार्वजनिक सम्पत्ति मिचेको खबर र कृपावादकै कारण गृहमन्त्री आफ्नै काकालाई डीआईजी बनाउन नयाँ दरबन्दी सृजना गरेको बजारमा हल्ला अझै सेलाएको छैन। हाम्रो त्याग र बलिदानको जगमा सरकार बन्ने तर आन्दोलनकारीलाई धरपकड गर्ने र देश दशकौं थन्किएका ठूला भ्रष्टाचारका फाइल अझै नखुल्ने, यो विषय गम्भीर छ। सरकारको नियतमा शङ्का छ। आज ठेक्का नियुक्ति र सरुवामा खुला प्रतिस्पर्धा होइन, सेटिङ नै छ। सरकारले गरेको हरेक नियुक्ति विवादित बनेको छ। प्रशासन जनताको सेवक होइन, सत्ताको रक्षक बनेको छ। शान्तिपूर्ण आन्दोलनलाई अपराधीकरण गर्ने प्रयास भइरहेको छ। निजी क्षेत्र त्रसित छ। लगानीको वातावरण बिग्रिँदै गएको छ। विदेश पलायन रोक्नुको कुनै ठोस योजना देखिएको छैन। बरु यही देशमा केही गर्नुपर्छ र हामीले यो देश बस्न लायक बनाउनुपर्छ भनेर आन्दोलन गरेकाहरूलाई सरकारले विदेश सहजै पठाउने निर्णय गरेको छ। यस मानेमा यो सरकार हाम्रो होइन, जेन्जीको होइन, युवालाई विदेश लखेट्ने सरकार हाम्रो हुँदै होइन। जेन्जी आन्दोलनका न्यूनतम मागहरू स्पष्ट थिए। भ्रष्टाचारमा शून्य सहनशीलता, ठूला ठूला भ्रष्टाचार काण्डमा संलग्नमाथि कारबाही, सुशासन, पारदर्शिता, स्थिर सरकार, दण्डहीनताको अन्त्य र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता। आज तथाकथित जेन्जी सरकार बनेको झन्डै 3 महिना बित्न लाग्दा यी मागमध्ये के के पुरा भयो भनेर औँला भाँचेर गन्ने बेला आएको छ। गम्भीर प्रश्न के हो भने यी मध्ये कुन माग पुरा गर्न संविधान संशोधन भयो? त्यो त आवश्यक नै कुरा थियो। राजनीतिक निकास देशलाई पाउनलाई संविधान संशोधन त गर्नै पर्ने थियो, तर के भयो? सेप्टेम्बर 8 तारिकमा के जनताले चाहिँ 84 को चुनाव 82मा सारौँ भनेर नारा लाएका थिए? थिएनन्। भनेपछि आन्दोलनको म्यान्डेट के चुनाव मात्र हो त? चुनाव बाहेक केही होइन र? फेरि जे कुराका लागि चाहिँ 23 गते आन्दोलन भएको थियो त्यो केही पुरा होला जस्तो छैन। अब कतिले भन्नुहोला हतार गरेको हो कि त, गर्नलाई दिने हो कि त, तर सुरुवाती कदम त चाल्नु पर्यो नि। यदि विदेशमा बसेको नेपाली नागरिकहरूले मतदान गर्न पाउने कुरा उहाँले सुन्नु भएको हो भने सुरुवाती स्टेप के छ? केही पनि छैन। अस्ति भएको त्यो ललिपप सम्झौतामा उहाँले संविधान संशोधन गर्ने पनि कुरा गर्नुभएको थियो, होइन? सुझाव आयोग गठन गर्ने रे। तपाईँले सुझाव आयोग गठन गरेर अनि संशोधन चाहिँ कसले गर्छ? अर्को प्रतिनिधि सभाले? अब यो उहाँको चाहिँ भुल्याउन खोज्ने भ्रमपूर्ण प्रवृत्ति चाहिँ एकदम स्पष्ट तरिकामा देखिएको छ। अब यहाँ तपाईँहरूले देख्नु भएको होला, यहाँ धेरै थुप्रै धारका मान्छेहरू आउनु भएको छ, तर यो सबैको चाहिँ एउटा कमन चाहिँ डिससेटिस्फ्याक्सन, असन्तुष्टि के छ भन्दाखेरि सरकारले देशमा चाहेको अनुसार काम गर्न सकेको छैन। त्यो भने हामी सबैको एउटा साझा चाहिँ हाम्रो डिससेटिस्फ्याक्सन छ। त्यो कारणले सरकारलाई अपदस्थ गर्न एकदम जरुरी भएको छ, किनभने उहाँले देशको हितको लागि केही पनि गर्न सक्नुहुन्न। त्यो भएर हामी सबै विद्रोही पक्ष सङ्गठित रूपमा अगाडि बढ्ने सोचेर सबै धारका, हाम्रो छाती ठुलो छ, हामी सबैलाई देशको हित सोच्ने सबैलाई एक ठाउँमा ल्याएका छौँ। छाती ठुलो गरेर नै हामी अगाडि बढ्छौँ। यो सङ्घर्षलाई छाती ठुलो पारेरै अगाडि सार्नु पनि पर्नेछ।
अब त्यो कारणले चाहिँ हामी भोलि सशक्त रूपमा चाहिँ सङ्घर्षमा उत्रिन्छौँ, देशलाई हामी न्याय दिन्छौँ, आन्दोलनलाई न्याय दिन्छौँ, आन्दोलनका दौरान शहीद हुनुभएका सबैलाई हामी न्याय दिन्छौँ। कुरा त्यही हो। अब तपाईँले अब बोल्ने त हामीले धेरै बोलिहाल्यौँ, अब काम भोलिबाट देखिन थाल्छ। तपाईँहरू सबै मिडियाकर्मीले चाहिँ हामीलाई साथ दिनुहोला। यो हामीले जे गरिरहेको छौँ आखिरमा देशकै लागि गरिरहेको हो। आन्दोलनको मर्म चाहिँ प्रतिनिधि सभापछि चुनावमा चाहिँ आइसकेपछि त्यहाँबाट पुरा हुन्छ भन्ने कुरो हुँदैन। हामीलाई तुरन्तै यसको समाधान चाहियो। हस्, क्वेसन। हस् हजुर, त्यो यस्तो गर्नुहोस्, मैले चाहिँ एउटा सब एभिडेन्स सहित चाहिँ टिकटकै बनाएर हालेको छु, त्यो हेर्नु होला, सबै एन्सर त्यसमा छ है। होइन, यहाँ भन्दाखेरि गाह्रो हुन्छ। ठिक छ, अरू क्वेसन टिकटकमा हेर्नु होला, मलाई सोध्नुहोस् है व्यक्तिगत रूपमा।
तपाईँले जुन सोसल मिडियाबाट जेन्जी प्रोटेस्टको लागि डेट तोकेर त्यो धेरैको आइरहेको थियो नि त, यो गर्ने हुने भनेर तपाईँले त पडकास्टहरू पनि गर्नुभएको थियो, लाइक प्रोटेस्ट अगाडि भनिसके पछाडि तपाईँ सोसल मिडियाबाट मान्छेहरूलाई अवेर गराइसके पछाडि तपाईँ प्रोटेस्टमा नजाँदाखेरि धेरै मान्छेहरू डेथ भयो, त्यो इन्जस्टिस क्रिएटर म पनि हो भनेर लिनुहुन्छ कि हुँदैन?
हजुर हजुर,
अनि त्यस पछाडि प्रोटेस्टमा जान आफू नगए पछाडि थ्रेट आयो होला तपाईँलाई, थ्रेट आए पछाडि तपाईँले चाहिँ सोसल मिडियामा भिडियो बनाएर चाहिँ एटलिस्ट मान्छेलाई अवेर गर्नुपर्ने इम्पोर्टेन्स हुन्थ्यो हुन्न थियो? तपाईँ एज अ ह्युमन बिङ म प्रोटेस्टमा यो यो रिजनले मलाई यस्तो थ्रेट आयो,
अलि क्वेसन छोटो गरिदिनु न है, अलिक छोटो गरिदिनुहोस् न है।
त्यही हो। तपाईँले प्रोटेस्टमा सोसल मिडियामा भिडियो बनाएर आइसके पछाडि तपाईँ प्रोटेस्टमा नजाने भए पछाडि भिडियोमा म आउँदिनँ है भनेर पनि बनाइदिनु पर्ने चाहिँ इम्पोर्टेन्ट हुन्थ्यो हुन्न थियो?
म प्रोटेस्टमा नगएर डेथ भएको, तपाईँको क्वेसन त्यही हो? म प्रोटेस्टमा नगएर डेथ भएको के हो?
होइन, तपाईँले भिडियो चाहिँ बनाएर पोस्ट गर्नु पर्थ्यो कि पर्दैन थियो त म आउँदिनँ भनेर?
तपाईँले भिडियो चेक गर्नुभयो मेरो?
गरेको थिएँ, नै बनाउनु भएको छैन, बनाउनु भएको छैन,
चेक गर्नुहोस्, घर गएर एकपालि चेक गर्नुहोस्। होइन सुन्नुहोस्, तपाईँ अहिले फर्केर अहिले फोन खोल्नुहोस् र हेर्नुहोस्, 8 तारिकमा हेर्नुहोस्।
त्यो त प्रोटेस्ट भइसके पछाडिको कुरा।
होइन ठिक छ, नै सुन्नुहोस्, तपाईँ हेर्नुहोस् अनि त्यसपछि मलाई सोध्नुहोस् है। अरूको क्वेसन कसैको छ भने भन्नुहोस्।
ओके, नेक्स्ट प्रश्न छ तपाईँलाई।
होइन तपाईँको पालो सक्यो, अर्को कोही सोध्नुहोस् त। उहाँको लिनुहोस्, उहाँ लिनुहोस्। हजुर हजुर
नमस्ते, म युवराज पङ्गाली स्पेस पोकेट टेलिभिजनमा काम गर्छु।
हजुर
तपाईँको धेरै प्रेस मिटहरूमा म सहभागी भएको छु होइन, हेरेको छु र मेरो अहिले यो भोलिदेखि हुने आन्दोलनसँग केही प्रश्नहरू छ होइन।
हजुर,
यो आन्दोलन मुकेश ढुङ्गाना तपाईँको भूमिकालाई नेतृत्वको भूमिका हेर्ने हो कि संयोजक वा प्रवक्ता, यो आन्दोलनलाई, यो आन्दोलनको नेतृत्वकर्ता के भनेर बुझ्ने एउटा प्रश्न होइन।
होइन यो हेर्नुहोस् है, यो
होइन, म रेगुलर तिनवटा प्रश्न राख्छु, त्यसपछि यसको जवाब दिनु होला, किनभने हामी प्रश्न गरिरहँदा तपाईँ जवाब दिन आत्तिरहेको पनि हामी देख्छौँ कि, त्यो भएर म रेगुलर प्रश्न गर्न खोजेँ है तपाईँलाई।
हस् हस् हस्
जस्तो खास गरी यो आन्दोलनलाई कुनै दल वा शक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रयोग गरिरहेको भन्ने टिका टिप्पणी भएको, बाहिर आलोचना भएको, कुराकानी भएको म यहाँ आउँदै गर्दा पनि सुनिरहेको थिएँ। यसप्रति तपाईँको प्रतिक्रिया के हो, एउटा प्रतिक्रिया दिनुहोला होइन।
हजुर।
अब जस्तो आगामी चुनाव वा सत्ता समीकरणसँग यो आन्दोलनको सम्बन्ध जोडिएको सर्वपक्षीय सरकारको कुरा जो तपाईँहरूले उठाउनु भयो होइन, यसले गर्दाखेरि के हुनसक्छ? र अर्को एउटा अन्तिममा छ, यो आन्दोलन जनताको आन्दोलन हो कि तपाईँहरू एउटा जेन्जीको असन्तुष्ट पक्षहरूको मात्रै आन्दोलन हो?
तपाईँको पहिलो प्रश्नपट्टि गएँ म है। अब कसैले इन्फ्लुएन्स गरेर, कसैले प्रेरित गरेर, कसैले उक्साएर भएको कुरा होइन। देशमाथि भएको आन्दोलन पछिको सरकारले गरेको अन्याय जुन राजनैतिक निकास चाहिएको थियो देशलाई, त्यो पाएको छैन। त्यो सोल्ली त्यो मात्रै कारण हो हामीले यो आन्दोलन घोषणा, यो सङ्घर्ष घोषणा गरेको, अरू केही पनि छैन। त्यो बाहेक दोस्रो प्रश्न के भन्नुभएको थियो?
जस्तो यो तपाईँहरूले आन्दोलन गरिरहँदा कहीँ कतै बाह्य शक्ति र राजनैतिक दलहरूको दबावमा तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो कि भन्ने खालको चर्चा मिडियामा भइरहेको छ, के हो?
होइन, यो दबाब यस्तो हो, अब दबाब भन्ने कुरा त यो हरेकचोटि हो हल्ला त आइहाल्छ है, तर हाम्रो एजेन्डा हेर्नुहोस् न, सायद सुरुवाती चरणदेखि नै कुरो त्यही थियो, पहिलेदेखि कुरा त्यही थियो, मान्छे असन्तुष्ट थिए, त्यो कारणले आन्दोलन भयो है। त्यो केही पुरा भयो त? यदि माग सम्बोधन भएपछि पनि हामी आन्दोलनमा उत्रेको हो भने चाहिँ हो, हामीलाई कसैले इन्फ्लुएन्स गरे हो कि त, हामीलाई कसैले चाहिँ उक्साएको हो कि त भन्न मिल्थ्यो। तर केही पुरै भएको छैन, माग पुरै भएको छैन, देशले निकासै पाएको छैन, त्यो कारणले त्यो भन्न मिलेन।
विराजजी, तपाईँले एउटा क्वेसन, जस्तो यो भदौ 23 र 24 गतेको आन्दोलनले यत्रो युवाहरूले ज्यान होइन र अझै फेरि आन्दोलनको तयारी हुनुहुन्छ, फेरि ज्यान गुमाउने युवाहरूले तपाईँको पछि लागेर ज्यान गुमाइदिनु पर्ने हो?
हो होइन, म त अगाडि नै हुन्छु, हेर्नुहोस्, त्यसमा दुई मत छैन। भएन भने नौ डाँडा पारी कटाउनुहोस् है। अब त्यो बाहेक देशलाई निकास चाहिएको छ कि छैन?
देशलाई निकास चाहियो।
चाहिएको छ भनेपछि आन्दोलन चाहिएको छ।
यदि 10 बुँदे सम्झौता भर्खरै भएको छ, आन्दोलन गरेर मात्रै देशको निकास हुन्छ भन्ने यहाँको जुन एउटा भाष्य छ, यो भाषाले कस्तो खालको देशमा सन्देश दिन सक्छ र नयाँ पुस्ताले यो आन्दोलन सँगसँगै न्याय पाउन सक्छन् त? त्यसो भए?
तपाईँले अस्तिको सम्झौता आए लगत्तै दलहरूले चाहिँ हामी यो सम्झौता मान्दैन भनेर काङ्ग्रेसले पनि भन्यो, एमाले पनि भन्यो, सबै सुन्नुभयो नि है। सम्झौतै मान्दैनन्। आउने निर्वाचनपछि सरकार कसको? दललाई कन्फिडेन्समा नलिकन सम्झौता गरेर राष्ट्रपतिले पनि सिग्नेचर गर्नुभएको छैन। एक पक्षीय आफै सम्झौता गर्ने आफैसँग हुन्छ, अनि त्यसरी त्यसले देशले निकास पाउँछ। त्यहाँ लेखेका केही कुरा पुरा भयो भने पनि भन्नु होला, ल त्यहाँ लेखिएका केही कुरा पुरा भयो भने भन्नु होला।
विराजजी, एउटा मेरो क्वेसन, तपाईँहरूले संयुक्त जेन्जी आन्दोलन घोषणा भन्नुभएको छ, तर जेन्जीका केही अगुवाहरू देखिएन, रक्षाबन लगायतका अब सुदम गुरुङको कुरा गर्ने हो भने जेन्जी होइन भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर होइन, अब यस्तो हेर्नुहोस् है, हामीले एजेन्डा तपाईँहरूको अगाडि राखिसक्यौँ। एजेन्डा लिएर हामीले सबलाई आह्वान गऱ्यौँ, आउन चाहनु भएन आउनु हुँदैन। हामीले यो देशको भावना बोकेर अघि बढिरहेको हो, देशवासीको लागि अघि बढिरहेको हो। यो जेन्जीको मात्र होइन, यो देशवासी सबैको आन्दोलन हो। सबैजनाले सहभागिता जनाइदिनु होला। हाम्रा एजेन्डा त्यही हुने, मान्छे नहेर्नुहोस्। हेर्नु, अब मेरो कुरा गर्नुहुन्छ भने हिँड्ने मान्छे लड्छ, कहिलेकाहीँ लडिन्छ है, नलड्ने चाहिँ होइन है। त्यो कारणले हाम्रो एजेन्डा हेर्नुहोस्, मुख नहेर्नुहोस्, त्यो हेरेर चाहिँ आउनु होला। त्यही कारणले हामी अगाडि बढ्न जरुरी छ, आन्दोलन गर्न जरुरी नै छ।
विराजजीलाई मेरो अर्को एउटा प्रश्न, र के तपाईँहरू जेनजी हो?
हुन्छ ल अब।